युएसको इमिग्रेसन पोलिसीले नेपाली विद्यार्थीहरूलाई कस्तो असर परिरहेछ, कुनै चेन्जेसहरू भएको छ कि छैन भन्ने कुरामा म ब्रिफली भन्न गइरहेको छु। एउटा कुरा चाहिँ के सुनिरहेको छु भने अहिले न्युजहरूमा विद्यार्थीहरूलाई काम गर्न दिएको छैन, जसले गर्दाखेरि विद्यार्थीवर्गहरूलाई अप्ठ्यारो पर्न गएको छ भन्ने कुरा सुनिरहेछ। अहिले नयाँ ट्रम्प एडमिनिस्ट्रेसनमा एउटा कुरा के क्लियर गर्न चाहन्छु भने अहिलेसम्म नि आजको मितिसम्म, यो भिडियो बनाउने जेलसम्म विद्यार्थीहरूको लागि र लिगल इमिग्रेन्टहरूको लागि खासै कुनै चेन्जेसहरू आइपुगेको छैन। अहिले पोलिसीहरू के भइरहेको छ युएस इमिग्रेसन सम्बन्धी भन्दाखेरि जति पनि पोलिसीहरू छन् विद्यार्थीहरूदेखि रिलेटेड कुराहरू पहिलेदेखि नै सेम पोलिसीहरू छ। अहिले नयाँ पोलिसीहरू मोस्टली अनडकुमेन्टहरू जो अहिले रिसेन्टली लास्ट 2 वर्षमा बोर्डर क्रस गरेर एन्ट्री भएका छन्, जो वर्षौँदेखि फाइनल डिपोर्टेसन अर्डरहरू लिएर बसिरहेका छन्, जसको कुनै स्ट्याटस छैन, त्यो खालको इमिग्रेन्ट्सहरूलाई चाहिँ प्रायोरिटी दिएर डिपोर्टेसन गर्ने भन्ने कुराहरू छ। अहिले मेनली यो उद्देश्य चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनको यो भएर यो राखेको छ। यसको मतलब के हो भने विद्यार्थीहरू other B1 B2 other non immigrant भिजाको बारेमा बिस्तारै बिस्तारै चेन्जेसहरू आउने एक्सपेक्टेसन चाहिँ हामीहरूले लिइरहेछौँ। अब त्यो कहिले आउँछ के आउँछ हेर्नै पर्छ, टाइम लाग्छ जस्तो छ। फर्स्ट प्रायोरिटी चाहिँ अहिले यो नै छ। जहाँसम्म विद्यार्थीहरूलाई गाह्रो परिरहेछ भन्ने कुरा छ, त्यो कुरा चाहिँ होइन। विद्यार्थीको अब let's talk about the law. पहिला पनि यही थियो, अहिले पनि यही छ। जस्तो कि विद्यार्थीहरूले काम गर्न सर्टेन कुराहरू हुनुपर्छ, के के प्रक्रियाहरू पुऱ्याउनुपर्छ काम गर्दाखेरि। होइन भने विद्यार्थीहरूले आएर पढ्ने हो, पढेपछि डिग्री सकिसकेपछि काम पाउने कुरा आफ्नो ठाउँमा छँदैछ। भन्नाले जस्तो कि तपाईँको विद्यार्थीहरूका पनि अप्सनहरू छन्। जस्तै कुनै विद्यार्थीहरू आइपुग्यो, भोलि परिवारको कारणले, परिवारको बिजनेसको कारणले, कुनै परिवारको हेल्थको कारणले, आफ्नै हेल्थको कारणले कन्टिन्यू गर्न सकेन भने ब्रेक लिन सक्ने अवस्था पनि छ बिचमा। यदि फाइनेन्सियल गाह्रो पर्यो भने त्यसमा पनि फाइनेन्सियल हार्डसिपको लागि काम को पर्मिट लिन सक्ने व्यवस्था पनि छ। बिचमा कुनै सेमेस्टर कन्टिन्यू गर्न सकेन भने पर्मिट लिएर त्यो ग्याप लिन सक्ने व्यवस्था पनि छ। क्याम्पसभित्रै पनि काम गर्न पाउने व्यवस्था पनि छ, तर बाहिर पनि काम गर्न पाउने व्यवस्था छ पर्मिसन लिएर। मुख्य कुरा के भन्दाखेरि विद्यार्थीहरूले चाहिँ आफ्नो डिएसओसँग चाहिँ कन्सल्ट गर्नुपर्छ। हरेक युनिभर्सिटीको आफ्नो आफ्नो पोलिसी हुन्छ। कसैले भित्र 20 घन्टासम्म काम गर्न सकाउने दिने व्यवस्था पनि हुन्छ कुनै कुनै युनिभर्सिटीको, कुनैको चाहिँ हुँदैन। अब प्रत्येक स्टुडेन्टको कस्तो कस्तो समस्या छ त्यो समस्या तपाईँको डिएसओ, इन्टरनेसनल काउन्सिलर पनि भन्छ त्यसलाई, त्यहाँ गएर तपाईँले सोध्नुभयो भने धेरै अप्सनहरू तपाईँलाई त्यहीँबाटै मिलिहाल्छ। के के अप्सनहरू छ तपाईँलाई फिट हुने, तपाईँको रिक्वायरमेन्टभित्र हुने भन्ने कुरा। बाँकी कुरा चाहिँ विद्यार्थीले जहिले पनि स्टुडेन्ट स्ट्याटस मेन्टेन गर्नै पर्छ। अथोराइज बिना बाहिर काम गर्ने पहिला पनि थिएन, अहिले पनि छैन। र मेनली स्कुल र स्कुल रिलेटेड कुराहरू फोकस गर्ने र कुनै कुराहरू गाह्रो अप्ठ्यारो परेछ भने चाहिँ डिएसओसँग कन्सल्ट गरेर डिएसओबाट पर्मिट लिएर मात्रै अथवा वर्क पर्मिट लिएर एप्रुभल लिएर मात्रै काम गर्ने व्यवस्था पनि सिचुएसन अनुसार हार्डसिपका कुराहरू छन्, एक्स्ट्रा के भन्छ आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थितिका कुराहरू छन्, त्यस्तो व्यवस्थामा चाहिँ भएको छ। र अहिलेसम्म विद्यार्थीहरू जो स्ट्याटस मेन्टेन गरिरहेछ, जसले पढिरहेछन्, फी तिरिरहेछन्, त्यस्तो विद्यार्थी चाहिँ प्रब्लम भएको चाहिँ मैले सुनेको छैन अहिलेसम्म। त्यो पोलिसीभित्र पनि अहिलेसम्म आइपुगेको चाहिँ छैन, किनभने विद्यार्थीहरूलाई चाहिँ पहिला पनि यस्तै हो, अहिले पनि यस्तै छ। यसमा I don't think कुनै चेन्ज होला जस्तो पनि मलाई लाग्दैन। त्यो चाहिँ विद्यार्थीहरूको कुरा हो। अर्को कुरा के आएको छ भने डिभी लटरी बन्द हुने भएको छ भनेर पनि न्युज सुनिरहेको थिएँ मैले। यो अहिले वर्तमान राष्ट्रपतिले चाहिँ चुनावमा ताका बोलेका कुरा पनि हुन्, पहिला पनि उहाँले बोल्नु भएको थियो। डाइभर्सिटी भिजाले हाम्रो इकोनोमीलाई हामीलाई बेनिफिट गरेको छैन, हामीले बन्द गर्नुपर्छ। तर यो राष्ट्रपतिको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, किनभने यो कङ्ग्रेसले नै पास गरेको ल भएर कङ्ग्रेसले जबसम्म पास गर्दैन र राष्ट्रपतिले साइन गर्दैन तबसम्म यो कुरो बन्द हुने भन्ने कुरा आउँदैन। It takes time. अब त्यो कङ्ग्रेसले कहिले गर्छ, के गर्छ, इमिग्रेसन रिफर्मका कुराहरू आउँछन्, विभिन्न कुराहरू यो भित्र छन्। अहिलेसम्म त्यो त्यतिकै बन्द गर्ने भन्ने कुराहरू यसमा पनि छैन।
अब जस्तो कि अर्को कुरा के पनि आएको छ, अमेरिकामा भिजा पाउन कठिन भएको छ भन्ने कुरा चाहिँ यो त पहिलेदेखि पनि भइरहेको कुरा हो। हेर्नुहोस्, त्यो मान्छे अनुसार, केस अनुसार, परिस्थिति अनुसार कसलाई भिजा दिने, कसलाई नदिने, कुन आधारमा दिने भन्ने कुरा यो पहिलेदेखि नै सेम भएको छ। अब अहिलेसम्म त त्यस्तो चेन्जेस आइपुगेको छैन। तर यस अब हार्डलाइन इमिग्रेसनको मामलामा चाहिँ वर्तमान गभर्मेन्ट अलि टफ भएको हुनाले यो परिस्थिति आउन सक्ने सम्भावना छ भन्ने अनुमान गर्ने स्वाभाविक कुरा हो। अहिलेसम्म आइपुगेको चाहिँ छैन, होइन। अब जस्तो अब यहाँ के पनि भइरहेछ भने धेरै मान्छेहरू डिपोर्टेसन भइरहेछन्, न्युजहरू आइरहेछन्, युएसको न्युजले पनि भनिरहेछ, बाहिरको न्युजले पनि भनिरहेछ। त्यो पनि अब केही हदसम्म डिपोर्टेसन चाहिँ भएको हो र भइ पनि रहेछ, हुन्छ पनि नै। तर यो डिपोर्टेसन नयाँ कुरा होइन, पहिला पनि डिपोर्टेसन भइ नै रहेको थियो, त्यति हल्ला मात्रै नभएको हो। अलिकति प्रायोरिटीमा नपरे पनि पहिला अब के के अभियसली धेरै इमिग्रेसन पोलिसीहरू त चेन्ज भएका छन्। अब जस्तै ICE, Department Homeland Security, बिजनेसमा गएर I-9 भन्ने एउटा भेरिफिकेसनदेखि लिएर लिगल स्ट्याटस काम गर्दाहरूको छ कि छैन भन्ने चेक नभएको कुरा पनि होइन, भइरहेको छ अहिले राइट now, होइन। दुई चारवटा म आफैलाई पनि थाहा भएको कुरो हो, कुनै कुनै ठाउँमा दुई चारवटा क्लाइन्टहरूले फोन गरेर भइरहेको कुरो पनि छ, त्यो पनि छँदैछ। त्यस्तै अनडकुमेन्टेड इमिग्रेन्ट्सहरू, अब नेपालीहरूको टिपिएस पनि रिन्यू नहुने भन्ने कुरा चाहिँ राष्ट्रपतिले भनिरहेको छन्। अस्ति भर्खरै भेनेजुलाको पनि टर्मिनेट गरिदिनु भयो उहाँले। त्यस्ता दुई चारवटा कुराहरू छन्। प्रो इमिग्रेसन पोलिसी चाहिँ डेफिनेटली होइन। अब यो अहिले चाहिँ के भन्छ, डिपोर्टेसनमा चाहिँ प्रायोरिटी जसको स्ट्याटस छैन, जो लास्ट 2 वर्षमा बोर्डर क्रस गरेर छिरेका छन्, जसको केसहरू पनि पेन्डिङ भइराखेको छ, जसलाई प्रिभियसली डिपोर्टेसनमा पनि परिरहेछन्, जसको लामो समयदेखि केही पनि फाइल गरेर, त्यस्तै नेपालको टिपिएस रिन्यू नहुने भन्ने कुरा पनि आइरहेछ। धेरै सम्भावना छ नहुने, अरू देशको पनि नहुन सक्छ। जस्तै अस्ति भेनेजुएलाको पनि प्रेसिडेन्टले रिभोक गर्नुभयो। अब अहिलेको सिचुएसन कस्तो छ भने मोस्टली अनडकुमेन्ट इमिग्रेन्ट्सहरू जो वर्षौँदेखि बसिरहेछन्, जसलाई डिपोर्टेसन अर्डर लागिरहेछ, जो रिसेन्टली लास्ट 2 इयर्समा छन्, जसको केसहरू प्रिभियसली डिनाइ भइसकेको छ, उहाँहरू चाहिँ प्रायोरिटीमा पर्नु भएको छ अहिले चाहिँ राइट now. अब बिस्तारै बिस्तारै हामीले के एक्सपेक्टेसन गरेका छौँ भने अरू लिगल इमिग्रेन्ट्सहरूको लागि चाहे भिजा इन्टरभ्यू होस्, चाहे चेन्ज गर्ने स्ट्याटसको कुरा होस्, चाहे अरू रिक्वायरमेन्ट, अरू अरू भिजा H1देखि लिएर L1देखि लिएर अरू फ्यामिली रिक्वायरमेन्टहरूदेखि लिएर सबै कुरा बिस्तारै बिस्तारै आउँदो 4 वर्षमा चाहिँ टफ हुँदै जान्छ भन्ने चाहिँ अनुमान हामीले लगाइरहेको छौँ। अब स्टेप बाई स्टेप आउँछ। अहिले फर्स्ट प्रायोरिटी चाहिँ I think त्यसमै सीमित छ कि अनडकुमेन्टेडलाई चाहिँ जति सक्दो बाहिर यहाँबाट निकाल्ने भएको भन्ने 17-18 मिलियन जति कति छ भन्ने अनुमान लगाइएको छ। तिनीहरूलाई नै प्रायोरिटीमा राखेर पोलिसीहरू बनाइरहेका छन्। अगेन it's only एक महिना मात्रै भएको छ, आजको मितिसम्म यति चेन्जेस हो, बट धेरै चेन्जेसहरू आइ पनि सकेको छ, तर अब इम्प्लिमेन्ट हुन टाइम लाग्छ। यो चाहिँ अनडकुमेन्टेड रिलेटेड भयो, साइलम रिलेटेड भयो, बोर्डर क्रसिङ रिलेटेड भयो, यिनीहरूलाई चाहिँ अब अनअथराइज इम्प्लोइमेन्ट भयो, यसलाई फोकस गरेको छ। बाँकी बिस्तारै बिस्तारै चाहिँ लिगल इमिग्रेन्ट्सलाई पनि अलिकति रेस्ट्रिक्टिभ टाइपका पोलिसिजहरू र मेमोजहरू आउँदैछन् भन्ने चाहिँ हामीलाई लागिरहेछ। यदि कसैलाई केही तपाईँहरूलाई क्वेसन छ भने लोकल तपाईँको नजिकको एटर्नी एरियामा जहाँ हुन्छ फोन गरेर सोध्नुभयो हुन्छ। तपाईँलाई भएको रिलेटेड कुराहरू सम्बन्धी if there is anything, any problem तपाईँहरू हुनुहुन्छ भने चाहिँ हुन्छ। Good luck.